सो हेलो गाइज, आज चाहिँ हामी एकदमै फेमस ठाउँ आइपुगेको छौँ र यहाँ चाहिँ एकदमै आजको पहिलो चटपटेवालीलाई म भेट्न गइरहेको छु र उसको पसल चाहिँ बिहानदेखि नै एकदम खतरा गरेर चलिरहेछ र उहाँलाई म स्वागत गर्छु आजको भिडियोमा र हजुरलाई स्वागत छ मेरो भिडियोमा।
हेलो।
अनि हजुरको कमाइ कति भइसक्यो?
त्यो त थाहा छैन।
थाहा छैन? मास्क खोलिदिनुहोस् त, तपाईँको आफन्तहरूले पनि चिन्न सक्नुहुन्छ अलिकति थोरै मात्रै। ल, जीविका राई है उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ मैले अहिले 5 रुपियाँको चटपटे बनाउनु लाग्छु र 5 रुपियाँको चाहिँ यो मात्र पाउँछ अरे। खोइ देखा त, यो यति नै 5 रुपियाँको भन्दा बढी लाग्छ अरे। त्यो भएकोले गर्दा कतिको बनाउँछ? 2.5 रुपियाँको?
नै, हुँदैन।
कति रुपियाँको? 10 रुपियाँको? ल, 50 रुपियाँको। खाने तिमीहरू नि?
यस, हामी चाहिँ
खाने खाने।
चाख्ने।
ल, 50 रुपियाँको हामी अब टेस्ट गर्नु लागेको छौँ।
50 रुपियाँको तिनीहरू तपाईँ खाने खाने हाम्रो 500 रुपियाँ देऊ त जीविका।
किनभनेदेखि त्यो उहाँको चाहिँ अलिकति यो म चाहिँ अब पहिलोचोटि भएकोले गर्दा उहाँको टेस्ट गर्नु गइरहेको छु।
हामीले सेकुवा बेचेको 500 रुपियाँ।
सेकुवा फेरि। ल, म फोटो पनि खिचिदिन्छु, अलिकति म भ्लग बनाइहाल्छु। ल, यहाँनिर जाँदैछु म चाहिँ फेरि अर्को फेमस जाने भाइ, छिटो पर जान, म आउँदैछु के।
जान।
ए, जान त।
यही हो के?
ए, एकदमै फेमस ठाउँ अर्को फेरि जाँदैछु। आजको हाम्रो पहिलो नयाँ स्टेसन सेकुवा कर्नर है त गाइज, हेर्नु सक्नुहुन्छ यहाँ यी सेकुवा चाहिँ, ओ सेकुवा कि भुटुवा हो यो? के गर्छ केटा? ल साथीहरू, सेकुवा कर्नर चाहिँ आज यहाँ रहेको छ। यहाँदेखि तलतिर हेर्न सक्नुहुन्छ यी के अरे शुभम फाउन्डेसन रमझम, आज 1 गतेको रमझम तपाईँहरूलाई देखाउँछु है थोरै म। यता गीत बजिरहेछ अलिकति, अनि टक्क लाएर मान्छेहरू आउँदै हुनुहुन्छ यहाँनिर। नमस्कार। यता सट्टम लाएर मान्छेहरू पनि धेरै नै हुनुहुन्छ, तपाईँहरू पनि आउनु होला। हाम्रो यो कार्यक्रम चाहिँ ठ्याक्क लाएर वैशाखको 3 गते, आज 1 गते भयो, 3 गतेबाट चाहिँ एकदम भव्य रूपमा चाहिँ यहाँनिर हाम्रो महोत्सव जाँदैछ। के हो?
अनि कहाँ अनि सेकुवालाई भुटुवा?
त्यो भएकोले गर्दाखेरि तपाईँ पनि आउनु होला। र 6 गते चाहिँ बेजोड कन्सर्ट, जुन चाहिँ गीत सुन्नुहोस् त, कुन गीत, धीरज राई आउँदै हुनुहुन्छ, उहाँहरूको कन्सर्ट पनि चल्नेवाला छ, तपाईँ पनि आउनु होला है त गाइजहरू। ल।